मन्त्रालय त अब कस्तो भने अब तपाईँलाई कस्तो यो मजाको कुरा सोध्नुभयो होइन। मन्त्री चाहिँ अब बनाइहाले, साथीहरूले बनिहाल्यो, तर यहाँ मन्त्रालयको चाहिँ अब यो खास यहाँ मन्त्रालयमा खास काम हुन सकेको छैन। अब त्यो दुईवटा काम हामीले जुन महत्त्वपूर्ण यो सरकार बनेपछि या यो पार्लियामेन्ट यो प्रदेश सभा बनेपछि दुईवटा महत्त्वपूर्ण काम गऱ्यौँ हामीले। एउटा चाहिँ नि 13वटा मन्त्रालयलाई घटाएर 9वटामा लिएर आयौँ र एउटा लिडिङ म्यासेज दियौँ हामीले देशभरि। त्यो के लिडिङ म्यासेज दियौँ भने मन्त्रालयहरू धेरै आवश्यक छैनन्, खर्च कम गरेर जानुपर्छ भनेर हामीले 9वटामा सङ्कुचन गऱ्यौँ। त्यो एउटा हाम्रो पहिलो हाम्रो क्याबिनेटको बैठकबाट त्यो गऱ्यौँ। त्यो एउटा महत्त्वपूर्ण काम भयो जस्तो लाग्छ। र अर्को महत्त्वपूर्ण काम गरेको भनेको हामीले सबैको सहमति जुटाएर यो प्रदेशको नाम अब अधिकांशलाई स्वीकार्य, सबैलाई त नहुँदो रहेछ, आन्दोलन भइरहेछ नि त होइन, अधिकांशलाई अत्याधिक मान्छेहरूलाई चाहिँ स्वीकार्य एउटा प्रदेशको नाम राख्यौँ। यो दुईवटा काम चाहिँ महत्त्वपूर्ण भयो। र यो कृषि मन्त्रालयले गरेका केही महत्त्वपूर्ण काम छन् कि भनेर तपाईँको प्रश्न आउन सक्छ। यो कृषि मन्त्रालयले अहिलेसम्म चाहिँ त्यस्तो खास देखिने गरी केही महत्त्वपूर्ण कामहरू भएका छैनन्। तर मैले चाहिँ के भन्दाखेरि अब मलाई चाहिँ यो कृषि मन्त्रालय कस्तो हुन्छ, तपाईँ कृषि मन्त्री हुने भनेर मलाई मुख्यमन्त्रीले सोध्नुभयो। हामी त 15 दिन त पोर्टफोलियो नबाँडिकन बस्यौँ होइन, मन्त्री मात्रै बनाएको छ, के मन्त्री के मन्त्री, अनि तपाईँ कृषि मन्त्री बस्नु पर्ला भन्दा मैले उद्योग कृषि र सहकारी मन्त्रालय एक ठाउँ बनाउने भयौँ भन्दाखेरि यो अत्यन्तै बृहङ्गम मन्त्रालय हो। यो मलाई लाग्छ अरू सबै मन्त्रालयभन्दा ठुलो मन्त्रालय हो। टोटल उद्योग, टोटल सहकारी मुभमेन्ट र कृषि, हाम्रो देशको कृषि मन्त्रालय भने चाहिँ कति महत्त्वपूर्ण मन्त्रालय हो होइन।
हो। हो।
तर अहिलेसम्म यहाँबाट चाहिँ मान्छेहरूलाई यो छानी मतलब छान्दाखेरि अरूले मन्त्री हुन चाहने मान्छेहरूले छान्दा नछानिने मन्त्रालयमध्ये पर्दो रहेछ हो कि। कुरा के हो भने यहाँ चाहिँ काम प्रभावकारी हुन सकेका छैनन्। नीतिगत रूपमा कृषिलाई चाहिँ कसरी लिएर जाने भन्ने एउटा निर्णय बन्न सकेको छैन, एउटा नीति निर्धारण हुन सकेको छैन। सहकारीमा चाहिँ अब जुन व्यथिति भएको छ त्यो व्यथितिलाई नियमन गर्नका लागि आवश्यक पहलहरू भएका छैनन्। उद्योगमा चाहिँ केही काम भएको छैन। उद्योगमा चाहिँ अब भइराखेका उद्योगहरू रुग्ण भइराखेका छन्, नयाँ उद्योगमा महत्त्वपूर्ण ढङ्गले उद्योगहरू भएका छैनन्। तर अब यसलाई बृहत ढङ्गले लिएर जान के गर्ने भन्ने मैले यहाँ आएकै दिन पहिलो क्याबिनेट मैले पहिले मन्त्रीस्तरीय निर्णय गर्दैखेरि आगामी दिनमा यो मन्त्रालयलाई प्रभावकारी ढङ्गबाट लिएर जानका लागि हिजो के के गरिए र के के गर्न सकेनन् र भोलि के के गर्नुपर्छ भन्ने चाहिँ सन्दर्भमा त्यो छानबिन गरेर रिपोर्ट बुझाउनका लागि चाहिँ नि पशुपति पोखरेल हाम्रो यहाँ योजना महाशाखाको उहाँको अध्यक्षतामा एउटा चाहिँ कमिटी बनाएको छ। त्यो रिपोर्ट पनि हामीलाई प्राप्त भइसकेको छ। अर्कोचोटि के गर्ने भन्ने कुरामा हामी बढी कन्सन्ट्रेट छौँ। अहिले त के भने यो कृषि मन्त्रालयले र सहकारी मन्त्रालयले उद्योग मन्त्रालयले गर्ने कामहरू पहिल्यै चाहिँ निर्धारित भएका छन् र त्यसै अनुसार चाहिँ कामहरू हुँदैछन्। त्यसमा निष्पक्षता गरेर काम गर्नुहोस् भनेर चाहिँ मैले त्यही उ गरेको छु। र भइपरि आउने कामहरूमा दिनानुदिन कामहरू भइरहेका छन्। यहाँ कर्मचारी साथीहरू यसमा अब यो समायोजनको काम यस्तै कामहरू मात्रै कचाकचो कामहरू मात्रै भइरहेका छन्। र हामीले गर्न खोजेको महत्त्वपूर्ण काम के हो भने हामीले एकाध वर्ष काम गर्दाखेरि मैले 1-2 वर्ष मैले काम गरेँ भने कृषिलाई चाहिँ ट्र्याकमा लिएर आएर आगामी दिनमा राम्रो ढङ्गले हाम्रो मुलुकको कृषि एउटा व्यावसायिक रूपमा कृषि अगाडि बढ्नुपर्छ। त्यो उत्पादन भएको उसलाई चाहिँ प्रोसेसिङ गर्नका लागि उद्योगहरू तयार हुनुपर्छ र त्यसलाई वितरणको प्रक्रियामा जनस्तरसम्म पुर्याउन या देश विदेश संसारको मार्केटलाई पुर्याउनका लागि सहकारी माध्यमबाट हामी अगाडि जानुपर्छ भन्ने ढङ्गले हामी काम गरिरहेका छौँ। अब अस्ति मात्रै हामी के अरे विदेशी राजदूतसँग पनि गएर इजरायली राजदूतसँग पनि हामीले चाहिँ एउटा प्रस्ताव राखेका छौँ यहाँ काम गर्नका लागि। अब हामीलाई चाहिँ त्यो प्रविधि हस्तान्तरणको र हाम्रो टेक्निसियनहरू ट्रेनिङको चाहिँ लागि हामीले सहयोग गरिदेऊ भनेर भनेका छौँ। हामीले प्रोजेक्ट प्रपोजल पठाएका छौँ, त्यहाँ हामी लाग्यौँ। हामी विभिन्न चाहिँ उसको रिपोर्ट लिइरहेका छौँ। गए साल अनुदान दिएका फर्महरूले कसरी काम गरिरहेका छन्, त्यो अनुदानको सही सदुपयोग भएको छ कि छैन, अनुदान मार्फत जाँदाखेरि के हुँदो रहेछ, अहिलेसम्म गरेका कामहरूले के के भए, यो सबैको अध्ययन हामीले गरेका छौँ र आगामी दिनमा हाम्रा कार्यक्रमहरू करेक्सन गरेर जानेमा छौँ। हामी अहिलेसम्म भएका देखिएका कामहरूमा केही कमी कमजोरी मन्त्रालयको रहेको छ। त्यो कमी कमजोरी भनेको के हो भनेदेखि कागजपत्र मिलाएर चाहिँ अनुदान खाने मान्छेहरूको बाहुल्य छ, रियलमा काम गर्ने मान्छेहरू हातमा चाहिँ अनुदान रकम पुगेको छैन।
हो।
त्यो कसरी पुर्याउनु त? खास गरी लाग्दै आएको आरोप चाहिँ मन्त्रालयले आफ्ना नजिकका मान्छेहरू, राजनीतिक कार्यकर्ताहरूलाई अनुदान बाँड्ने भन्ने आरोप छ।
अब नजिक
त्यो गुनासोलाई चाहिँ कसरी मेट्ने, अब के योजना छ त?
अब त्यसलाई हामी सम्बोधन गर्छौँ। हामी गलत मान्छेको हातमा अनुदान पुग्न दिँदैनौँ, नम्बर एक। नम्बर दुई चाहिँ एक त यो आलोच्य नै विषय रहेछ कि अनुदान बाँड्ने, किनभने अनुदान त निश्चित मान्छेलाई दिएको हुन्छ, 2, 4, 5%, 10%, 100जना किसान सक्रिय छन् भने 10जनालाई चाहिँ अनुदान दिने हुँदो रहेछ।
हो।
त्यसको म्यारिट्सको आधारमा दिने भनिन्छ, छानिन्छ। छान्दाखेरि त्यो 10जनाले पायो भने 11औँदेखि लिएर 100जना मान्छेसम्मका 90जना मान्छेहरू त रिसाए, मैले पाइनँ भनेर यसै चाहिँ गाली गर्ने पनि भए।
हो।
एउटा त्यो कुरा भयो। अर्को कुरा त्यो कुराले चाहिँ नि कोही मान्छेलाई रिवार्ड गर्ने कुरा हो, कसैले राम्रो काम गर्छ भने त्यसलाई चाहिँ अलिकति सपोर्ट गरिदिने कुरा हो। राम्रो काम गर्ने मान्छेलाई चाहिँ पुरस्कार दिँदाखेरि चाहिँ कोही रिसाउने पनि होइन रहेछ। तर त्यो नभएर यहाँ कागज मिलाउने मान्छेलाई दिएका कारणबाट बढी आलोच्य भएको।
अब यो सहकारीमा ठुलो समस्या देखिएको छ। यहाँ मन्त्री भएर आइसकेपछि पनि धेरै सहकारीहरू टाँट पल्टे भन्ने, अब नागरिकहरूको ठुलो जोखिममा परे, अहिले त लगानी जोखिममा परिरहेको अवस्था छ सहकारीका कारणले। अब यहाँले भन्नुभयो भने भेगमा रहेको यो मन्त्रालय अन्तर्गतको अर्को भेग क्षेत्र भनेको त्यो पनि हो। त्यसलाई व्यवस्थित गर्नका लागि बुँदागत रूपमा भनिदिनु न के के गर्नुहुन्छ?
ए अब यसमा तपाईँको के भने यो सहकारी क्षेत्रलाई हेरिएन छ क्या। सहकारी गठन गर्न चाहिँ खुल्ला गरियो, सहकारीलाई नियमन गर्ने कुरामा चाहिँ मोनिटरिङ गर्ने कुरामा चाहिँ हामीले यसमा चाहिँ ध्यान दिएनछौँ। यो गरेका कारणबाट सहकारीहरू के भने अधिकांश यो बचत तथा ऋण सहकारी संस्थाहरूलाई चाहिँ जनताको बचत कलेक्सन गर्ने अनि त्यहाँदेखि त्यसलाई चाहिँ अन्य अन्य क्षेत्रमा लिएर गएर लगानी गर्दाखेरि पनि हामीले चाहिँ गरेनछौँ। यसको वार्षिक साधारण सभा भइराखेका छन् कि छैनन्, समय समयमा चाहिँ यसको चाहिँ साधारण सभाहरूबाट नेतृत्वहरूमा चाहिँ फेरि ऊ भएको छ कि छैन, जनताले चाहिँ नेतृत्व चयनमा के प्रक्रियाहरूले गरिराखेका छन्, लगानी कसरी भइराखेको छ, त्यहाँको लगानीकर्ताहरूको चाहिँ लगानी जोखिममा छ कि कस्तो अवस्थामा छ भन्ने आदि कुराको मोनिटरिङ गर्नुपर्ने सहकारीको चाहिँ अवस्था कस्तो रहेछ भन्दाखेरि जम्मा 14वटा जिल्ला, यो प्रदेशमा 14वटा जिल्ला छन्, लगभग 4700 चाहिँ सहकारीहरू यहाँ छन्।
हो।
त्यो 4700लाई नियमन गर्नुपर्ने सहकारी मन्त्रालयले या सहकारी विभागले एउटा जुनमा सुनसरीमा एउटा रजिस्ट्रार सहकारी रजिस्ट्रारको कार्यालय छ, बाँकी कहीँ सहकारीको चाहिँ कुनै अफिस छैन। अब यी सहकारीहरूलाई नियमन गर्नका लागि जनशक्ति पनि रहेनछ। र अब अहिले हामीले के गर्ने त, अब हाम्रोमा यो मन्त्रालय जोडिएपछि के गर्ने त भनेर हामीले चाहिँ धेरै छलफलहरू पनि गरिराखेका छौँ। र हामीले अहिले सहकारी उद्योग र सहकारी महाशाखा बनाएका छौँ र यो महाशाखाबाट चाहिँ अहिले हामी 14वटा जिल्लामा चाहिँ के गर्ने धुनमा छौँ भने साना उद्योग घरेलु तथा सहकारी जिल्ला सहकारी कार्यालय भनेर, जिल्ला घरेलु तथा घरेलु साना उद्योग तथा सहकारी कार्यालय भनेर त्यही सहकारी कार्यालय हाम्रै त्यो उसमा चाहिँ नि एउटा एकीकृत चाहिँ ऊ राख्छौँ हामीहरू, एउटा शाखा चाहिँ घरेलु कार्यालयमा एउटा शाखा एकीकृत कार्यालयको रूपमा त्यसलाई परिचालन गर्छौँ र जिल्लाभरिका सहकारीहरूलाई नियमन गर्ने काम चाहिँ त्यो शाखाले चाहिँ हेर्ने गरी चाहिँ त्यो गर्छौँ, एउटा यो गर्न लागेका छौँ।
घरेलु कार्यालयलाई अब एकीकृत कार्यालय
अनि अर्को कुरो हामीले सहकारीलाई अहिले सहकारीहरू धेरै सहकारीहरू चाहिँ नि ताला लागेको अवस्था छ केही।
हो।
अब यहाँ अस्ति मात्रै एउटा सहकारी संस्था तुलसी सहकारी संस्थाका डिपोजिट गर्ने मान्छेहरू 129जना मान्छेहरू यहाँ निवेदन लिएर आए र हाम्रो 1.5 करोड रुपियाँ चाहिँ 150 करोड रुपियाँ चाहिँ हाम्रो डुब्यो भनेर आएका थिए।
तुलसी
अब यो सहकारी संस्थाको अवस्था के छ, कस्तो छ, के भइरहेछ, अब यो जनदबाबलाई हेरेर हामीले प्रहरीलाई चाहिँ नि अनुरोध गरेर त्यसलाई चाहिँ नि कानुनको दायराभित्र लिएर आउनु पऱ्यो भनेर अनुरोध पनि गऱ्यौँ। प्रहरीले त्यसको तहकिकात पनि गरिराखेको अवस्था छ। अब यो कसैको पैसा बचत गरेको पैसा भावी सन्ततिको लागि, भावी सन्ततिको भविष्यको लागि बचत गरेको पैसा, बुढापाको एउटा पेन्सन जस्तो होस् भनेर बचत गरेको त्यो पैसा दिनादिन कार्य सञ्चालन गर्नका लागि चाहिँ नि सहजता होस् भनेर त्यो राखेको पैसा त्यसलाई चाहिँ नि यो चाहिँ नि कसैले खाएर भाग्दाखेरि त त्यो चाहिँ नि त्यो त नियम कानुनी विरुद्ध पनि भयो र त्यसको सुरक्षा दिने जिम्मा नै सरकारको हो। त्यसको लागि चाहिँ हामीहरू विभिन्न ढङ्गबाट त्यसलाई नियमन गर्छौँ।
हस्, धन्यवाद।
त्यसमा अरू।